यता हानौ त सबैले त्यसको ल ल भाइ त्यता
भइसक्यो।
देश हलाउने पत्रकार यहाँ छन् भनेर लेख्छ। यो पत्रकारले यो पत्रकार ग्रुपले चाहिँ देशमा केही चाहिँ उथल पुथल बनाउने पत्रकारहरू अनि समीकरण परिवर्तन गरिदिन्छ, सरकार हटाइन्छ यी पत्रकारका टिमहरूले। खिच्ने बाटै बाटो।
तिमीले चाहिँ बिलमा जाऊ, त्यहाँबाट त फर्काएर खिच्नु। अनि त्यसमा केटाले कहाँ गएर खिच्ने भन्छ, उसले चाहिँ ऊ त्यो पर डिलमा बसेर खिच्नु पऱ्यो।
भाइ हट न यहाँ बाबा जाने हो। ल ल भाइ
तपाईँ आफन्त एकजना आउनु
भाइले न
आफन्तहरू
आफन्त खै
बाटै बन्द चाहिँ नगर है साथी।
आफन्तलाई राख्नु जरुरी छ कि
त्यो त परिहाल्यो नि, मेन त आफन्त चाहियो।
होइन?
गर्दा त
एक दिन
त्यो उहाँले के भन्नुहुन्छ भने नि, यहाँ 15 गरिदियो, तल एकदमै दर्दनाक अवस्थाको छ, 10 गरिदियो भन्नुहुन्छ।
15 भने कता?
यहाँ 15,000 गरिदियो, तल छ अरे नि त। उहाँले उठाएको इस्यु के रे सर?
यस्तै यस्तै हो, खुट्टा काटेको त्यो।
आइया आइया भनेर बसिरहेको छ,
त्यो त पेन किलर पनि किन्न नसक्ने अवस्थामा
र त्यहाँ जाउँ है सबै साथीहरू। यहाँबाट कति टाइम लाग्छ त्यहाँ जानु?
15 मिनट। सिधा पाइला जति सम्भव हुन्छ जाउँ न, ठाउँ पनि सानो छ त्यहाँ। ठाउँ चाहिँ एकदम कन्जेस्टेड, यत्रो सानो रुममा बस्छ होइन। त्यो सिधै के पेन किलर पनि खान नसके त्यो त आया आया गरेर बसिरहेको छ यहाँ त।
आथा आथा भनेर बस्छ। गाह्रै छ। ल साथी हो, ल ठडाउ आफ्नो चाहिँ सामग्री तपाईँको।
ए भइहाल्छ।
आउनु यहाँ एकजना। त उहाँको एकदमै इमिडिएट आफन्त आउनु।
तपाईँ अनुहार देखाउनु नहुने हो र? तपाईँ त साथी बचाउनको निम्ति उहाँको उ सुन्नुहोस् है, साथी बचाउनको निम्ति इन्डियाबाट जागिर छोडेर आउनुभएको साथीको यहाँ एक्सिडेन्ट भयो भने
अनि उहाँको
त्यो
छोडिदिउ के है, हस्पिटल खिचिसके साथीहरूले।
अब हामी
ठिक छ, पछि गर्दा नै हुन्छ त्यो।
हामी अब हस्पिटलको विरोधमा लेखिदिन्छ।
हो त्यही हो। अब चाहिँ केही बिगाऱ्यो भने
यो पत्रकारले उथल पुथल पार्छ।
एक दिन कुन दिन सूर्यलाई बेला पऱ्यो भने यहाँ उल्टो उल्टो हाल्नुपर्छ।
अनि यो अनि यो पत्रकार भनेको त देश नै।
अनि कुन दिन मान्छे सन्चै हुन्छ नि त, अलिक विवाद परे हुन्छ, त्यस दिन सबै विरोध
अब यो पत्रकारलाई चाहियो भने केपी ओलीलाई प्रधानमन्त्री हटाइन्छ।
मऱ्यो बर्न हस्पिटलमा मान्छे मार्यो
अनि मार्यो भनेर चाहिँ
अलिकति यता निक्लिनु न तपाईँहरू बाहिर
अलिकति बाहिर होइन, अब हामी त भित्रै जाने।
म यो अगाडि राखौँ।
यति त पत्रकार चाहियो त्यहाँ।
अगाडि पछाडि कानमा
अब होइन, अब नगर्ने हामी।
अब हामीले त्यहाँ खिचिसक्यौँ कि।
हामीले यहाँ सेटअप गरिसक्यौँ।
बसिरहनु भएको छ
किन बस्नु त?
म लिएर आउँछु भने एकजनालाई।
पर्दैन, छोड्नु।
अब यो पत्रकारले त्यो हस्पिटल
पुण्य दाइ सोध्नु परेन, तपाईँ आफैले वार्तालाप गर्नु।
ल है।
यो पत्रकार त पत्रकार हो।
इन्द्र सर
केही थाहा छैन इन्द्र सरले गरेर म केही थाहा छैन, ऊ अरूले गर्नु।
अब
माइक लाउनु।
अब मानेर खिच्नलाई दिएन, पुण्य सर आउँदा पनि
त्यहाँ सिक्युरिटी बसिरहेको थियो।
अब सेक्युरिटी पनि जागिर जान्छ।
त्यो
जाहिर गर्ने पनि मलाई भन्नु।
हेर्नु पर्छ।
हस्पिटलको विज्ञापन गरेर क्या बिरामीलाई सहयोग पो त हामीले त बाहिर भित्र गर्ने हो क्या बिरामी।
होइन, मैले त्यो भित्रको फुटेज यहाँ छु, सबैलाई कसलाई वाट्सएपमा पठाइदिउँ?
मलाई पठाइदिनु, म
सबैलाई पठाइदिन्छु है म।
पठाइदिनु न, जसको नम्बर।
होइन, त्यो ग्रुप बनाइदिनु एउटा हाम्रो त एक्टिभ मिडिया भनेर।
म सुमनजीलाई पठाइदिन्छु।
हुन्छ हुन्छ।
कसरी हो गर्ने त? माइक सबैलाई पुग्छ यहाँ? गाह्रो पो हुने भयो त।
माइक पुग्छ
बिचमा राख्नु एकजनाले भइहाल्यो।
के माइक भनेको
आएको छ बुलेटिन हेर्नु ठिक छ।
अलि नजिक खाँचेर बसौँ ल,
के अलिकति माथि गर्नुपर्छ, गर्ने
यो एउटा यता कसैले बोल सोध्ने होइन,
सबभन्दा बढी बोल्ने कुरा पुण्य सर होइन?
यता लगाइदिउ
होइन, तपाईँ सोध्दैन।
सुमन सरले पहिला स्टार्टिङ गर्नु।
सुमन दाइ
त्यो म नझुन्ड्याउनु, यहाँनिर लगाइदिउ न मलाई, उहाँको आवाज सुन्नु पऱ्यो क्या, दुईतिर लाउ न।
दुईतिर लगाइसके तपाईँ बोल्दैन।
ल यो पनि देऊ त। ओ बुढा
हेत्तेरिका यार।
एउटा बिचमा पह पह पह
मलाई मालै मलाई गजब भनेको त। मेरो एउटा फोटो खिचौँ है आज।
प्रचारै प्रचार चिन्ता नगर।
खै हाम्रो भाइ
फोटो त मैले पनि खिच्ने ल।
सरसँग फोटो खिच्नु छ
ए एउटा होइन दुई तिनवटा खिच्नु न।
के हो यो?
मोबाइल कसको यो?
लागेको लाग्यो।
कसको हो यो?
ए मिलाइदिन्छु सर मेरो यार।
लाइट त अनि आउनु न, लाइट त मिलाउनु। खै म बरु त्यो तार मिलाइदिन्छु यहाँ।
थोमस त्यहाँ मिलाउनु त। हेलो।
यहाँ म 20,000 दिन्छु है साथी हो, त्यहाँ तल 10 दिउँला है। हुँदैन नि, कहाँ हुन्छ? आजै जाने।
कस्तो आउँदो रहेछ? यो हो, संवेदनशील छ ल।
संवेदनशील रहेछ कि
तलको पनि सेम यस्तै हो क्या, तलको चाहिँ एउटा खुट्टा काटेको क्या, त्यहाँ त पेन किलर नि खानु नसकेको, 2 महिना भएर पेन किलर नखाएको, आया आया नतिजा
आया मरे।
त्यहाँ सबै साथीहरूलाई अनुरोध है, धर्नै लाग्छ, यहाँ पछि त्यहाँ गइदिउँ है। त्यहाँ 10,000 दिउँला, यहाँ 20,000।
हजुरले सोध्नु न।
होइन होइन, म थाहै छैन।
ठिक छ, परेन।
सुरु सुरु सुरु
क्याप लाउनु
सुमनजी तपाईँले एउटा एसिस्ट गर्नुहोस्।
देख्छ त्यो लायो नि हुन्छ,
ठ्याक्कै तपाईँले सुरजजीले भन्नुभएको छ है,
हजुर मैले मोबाइलबाट गरिरहेको छु, साथीहरूलाई किन मनपर्छ किनभने मैले क्यामेरा उ गरिनँ मोबाइलबाट।
हो, कुनै साथी प्लिज
ससुरो बिरामी भएर
ल ल ठाडै है, ए तेर्सै होला फेरि सुरजजीलाई त यो युट्युब हो नि त,
ठाडै ठाडै ल।
उहाँले गरिदिनुहुन्छ।
ल ल ल
यहाँ भिडभाड गर्न नदिनु है, मान्छेहरू हटाइदिनु है, यहाँ बोल्न उ गर्न नदिनु।
ल ल ल सुरु
ल सुरु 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 सुरु।
सुमन।
दर्शकवृन्द, यति बेला हामी किर्तिपुर बर्न हस्पिटलमा छौँ। विशेष गरी यहाँ करेन्ट लागेर दुईवटा खुट्टा र शरीरका विभिन्न अङ्गहरू जलेको एकजना बिरामीलाई सहयोग गर्नको निम्ति पुण्य गौतम हामीसँग हुनुहुन्छ। यो घटनाको बारेमा घाइतेका आफन्त हुनुहुन्छ, उहाँसँग थोरै जानकारी लिँदै अनि पुण्य गौतम सरले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। सर, मैले पहिला यताबाट सुरु गरेँ, हजुरको परिचय दिनुहोस् र बिरामीको बारेमा थोरै बताइदिनुहोस्।
मेरो घर स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 7।
हजुर।
हालै काठमाडौँ
हजुर।
बिमारी खास बिमारी मेरो गाउँ मेरो वडाको हुनुहुन्छ।
हजुर।
र उहाँ कामको सिलसिलामा धरानतिर काम गर्नुहुन्छ, सब्जीको गाडीमा काम गर्ने क्रममा बेलुकाको समयमा जाने क्रममा उहाँलाई गाडी ब्याक गर्ने क्रममा रुख ढलेको थियो अरे। रुख ढलेको हुँदा गाडी ब्याक गर्नुपर्ने भएर गाडी ब्याक गर्ने क्रममा करेन्ट लागेको भन्ने।
उहाँको नाम के हो?
नाम पनि बताइदिनुहोस् बिरामीको।
कति वर्ष?
कमल थापा।
हजुर।
कमल थापा मगर, स्याङ्जा निवासी, स्याङ्जा हरिनाथ गाउँपालिका निवासी कमल थापा।
स्याङ्जा निवासी हुनुहुन्छ। हजुर।
वर्ष 34को।
तपाईँ उहाँको छिमेकी आफन्त दाजुभाइ हुनुहुन्छ?
म उहाँको छिमेकी।
साथी पर्नुभयो।
हजुर, छिमेकी।
कहिले थाहा पाउनुभयो तपाईँ चाहिँ यो बिरामीको बारेमा?
मैले 20 गते थाहा पाएको।
हजुर।
20 गते मेरो साथी देव थापा इन्डियामा हुनुहुन्थ्यो।
हजुर।
उहाँको परिवारहरू उहीँ झापा बस्नुहुन्छ। उहाँलाई खबर आएछ। खबर आएपछि उहाँको परिवारले देव थापालाई उहाँ इन्डियामा खबर गर्नुभएछ। इन्डियाबाट उहाँले मलाई खबर गर्नुभयो कि म नेपाल आउँदैछु, मलाई एयरपोर्ट पिकअप गर्न आउनु भन्नुभयो। मलाई पहिला यस्तो भएको भन्ने कुरो थाहा थिएन। त्यसपछि उहाँ काठमाडौँ आइपुगेपछि थाहा भयो कि यस्तो यस्तो भयो फल्नालाई भने। अब मैले चिनेको भाइ होइन, चिनेको दाइको छोरा, अब एउटा गाउँले भाइ, त्यस हिसाबले म यहाँ आउँदाखेरिमा उहाँको स्थिति देख्दाखेरिमा दयनीय थियो। त्यो बेलामा म आउने बेलामा अपरेसन भएको थिएन, खुट्टा काटिएको थिएन। उहाँ आएपछि अपरेसन भयो। अनि त्यसपछि उहाँको दुवै खुट्टा काटियो।
यता हेरेर अलिक ठुलो स्वरले बोलिदिनु।
दुवै खुट्टा काटिएको छ र उहाँको आर्थिक स्थिति साह्रै नै दयनीय छ, नाजुक छ। बाबुआमा छन्।
अब एउटा अर्को हात पनि काट्नुपर्ने भन्ने पनि सुनेको थियौँ, के हो त्यो चाहिँ?
डाक्टर साहबले अहिले त्यो भन्नुभएको छैन अहिलेसम्म, हुँदासम्म नकाट्ने भन्ने कुरो छ।
हजुर
यदि त्यस्तो भयो भने काट्ने भन्ने कुरो छ।
हजुर। जस्तो कि पुण्यजी र डिएसपी साहब पनि आउनु भएको छ। अब यो भिडियो अहिलेसम्म सामाजिक सञ्जालमा कहीँ पनि यो अनियर भएको छैन होइन। हामीलाई पनि यो जानकारी भयो, हामीले हजुरलाई पनि खबर गऱ्यौँ, हजुरलाई पनि यो विषयमा पहिल्यैदेखि नै जानकारी पनि रहेछ। अहिले यति बेला तपाईँ जो बिरामी हुनुहुन्छ उहाँको उपचारको निम्ति तपाईँ किर्तिपुर बर्न हस्पिटलमै आइपुग्नु भएको छ। कसरी जानकारी पाउनुभयो अनि उहाँको बारेमा हजुरलाई के कति थाहा छ, हजुरले अलिकति बताइदिनु।
नमस्ते सबै पत्रकार साथीहरू, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ र यो क्यामेराबाट जसले फुटेज खिच्नु भएको छ, म भगवान्सँग प्रार्थना गर्छु जसले यो खिच्नुहुन्छ, जसले हाल्नुहुन्छ त्यसलाई यति धेरै पुण्य प्राप्त होस्, यति धेरै धर्म लागोस्, उहाँको 10 पुस्तासम्म राम्रो होस्, उहाँहरूलाई भगवान्ले सधैँभरि कृपा गरून् र उहाँहरूलाई पनि सधैँभरि कुनै दुर्घटना नहोस्, चोटपटक नलागोस्, उहाँका सन्तान दर सन्तान शाखा सन्तानले फलुन् फस्टाउन् भन्ने म आशीर्वाद दिन चाहन्छु। र मलाई एकजना महिलाले फोन गर्नुभयो अस्ति र त्यसपछि सुरज पराजुलीजी हुनुहुन्छ रेड अनलाइन टिभीको, उहाँले यो कुरा, यो कथा कारुणिक ढङ्गले भन्नुभएको थियो र मैले यो सुन्नासाथ के भनेको थिएँ भने म पुण्य गौतमले गरिब दुखी रोगी असहायको लागि घाँस काटेर लाखौँ सहयोग गरेको छु। मेरो परम पूज्य पिताजी, माताजी र दाजुको सम्झनामा स्मृतिमा म बरु आफू खान्न, एक छाक खान्न म सहयोग गर्छु भनेर आएँ। र आज यहाँ मात्रै हेरेँ, योभन्दा केही मिटर उता तल कलङ्की छेउमा फेरि इन्तु न चिन्तु भएर दुर्घटनाग्रस्त भएको एकजना महानुभावलाई त्यहाँ पनि सहयोग गर्न जाँदैछु। आज म हुन त 25,000 सहयोग गर्न आएको थिएँ, तर मेरो मन यसरी पग्लियो कि मैले किताब किन्न भनेर छुट्याएको 5,000 रुपियाँ यहीँ लिएँ, यहीँ हालेँ। मैले स्यामुअल पी हन्टिङटनको नयाँ किताब आएको छ, बेस्ट सेलर किताब, त्यो किन्नको सट्टा मैले उपचारको लागि यो पैसा यहाँ छुट्याएको छु। र आदरणीय डिएसपी साहब उहाँ एक वचनमा यहाँ आइपुग्नुभयो, उहाँले यस्तो सहयोग गर्नुभएको छ गरिब दुखीको लागि र इजरायल बसेर नेपाली जनताको सेवा गर्ने असाध्यै पवित्र मनकी चेली हुनुहुन्छ सुश्री पवित्रा गौतमज्यू। उहाँले पनि दुखी पीडित यस्तो धेरै पीडित भएको व्यक्तिलाई सहयोग गरिदिनु है दाई भनेर 10,000 पठाउनु भएको छ। आज म 30,000 रुपियाँ सहयोग गर्दैछु, त्यसमा 20,000 मेरो हुनेछ र 10,000 चेली पवित्रा गौतमको हुनेछ र म 20,000 रुपियाँ यहाँ सहयोग गर्न चाहन्छु। र पवित्रा गौतमलाई पनि धेरै धेरै धन्यवाद, आदरणीय डिएसपी साहबलाई पनि धेरै धेरै धन्यवाद।
10,000 रुपियाँ चाहिँ अर्को बिरामीलाई सहयोग गर्नुहुन्छ।
10,000 रुपियाँ तपाईँहरू सबै गइदिनु होला, हामी अर्को बिरामीलाई सहयोग गर्दैछौँ। अहिले म किर्तिपुरको बर्न हस्पिटलमा आएको छु र सेवा नै धर्म हो। हेर्नुहोस् त, भित्र गएर मैले फुटेज दिँदा मेरो आँखाबाट आँसु आएको छ। साथीहरू, दर्दनाक हालत छ। म वाट्सएपमा पठाइदिउँला, भित्र खिच्ने अनुमति छैन। कृपया महिला साथी जसले मलाई अस्ति फोन गर्नुभएको थियो, कृपया तपाईँ आइदिनु त फ्रेममा, उहाँलाई देख्नु जरुरी छ, किनभने उहाँले पहल लिनुभयो। तपाईँको शुभ नाम यता हेर्न भन्नुहोस्।
मेरो तारा चौहान। ए नमस्ते, मेरो नाम तारा चौहान।
हजुर, तपाईँको बिरामी को?
मेरो चाहिँ बिरामी भन्नुपर्दा चाहिँ अब ज्वाइँको गाउँले भनौँ न, ज्वाइँ साहबको घर गाउँ।
हजुर, तपाईँले पहल गर्नुभयो, तपाईँले हामीलाई बोलाउनु भयो, तपाईँलाई धन्यवाद छ। म यहाँ 15,000 तल 10,000 25,000 दिन्छु भनेर आएको, तर मैले यहाँ 20,000 दिँदैछु। बिरामीको अवस्था हेरेर तल गएर म 10,000 दिने निदोमा छु। खै अब खल्तीमा 1 रुपियाँ पनि नराखिकन फेरि 2-3 हजार थप्छ, त्यो पनि थपिदिन सक्छु। म त त्यस्तो कलिलो मनको एकदम कमलो स्वभावको मान्छे। आदरणीय डिएसपी साहब, पहिला म यो हस्तान्तरण गर्छु, त्यसपछि अनि बाँकी कुरा गरौँला।
डिएसपी साहबबाट केही हजुर।
कृपया 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 रुपियाँ छ यो। साथीहरू, म उहाँलाई उपचारको निम्ति हाम्रो के थापा,
कमल थापा। कमल थापा,
कमल थापा मगर, फेरि कमल थापा धेरै नामहरू छ, कमल थापा मगर जो इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ, कमल थापा मगरलाई बचाउनको निम्ति उहाँ, तपाईँको शुभ नाम?
मेरो हुतबहादुर छेत्री।
हुतबहादुर छेत्रीको माध्यमद्वारा है चेली पनि आउनुभयो।
उहाँहरूको माध्यमद्वारा बिरामीको दबाई पानीको निम्ति, उहाँलाई बचाउनको निम्ति म पुण्य गौतमको तर्फबाट यो 20,000 रुपियाँ हस्तान्तरण गर्दैछु। र विशेष धन्यवाद हाम्रो पवित्रा गौतम जसले 10,000 रुपियाँ उहाँको सौजन्यबाट पनि प्राप्त भएको छ। र यो पछि तपाईँहरू सबै गइदिउँ, हामी फेरि अर्को ठाउँमा जानेछौँ र कम्तीमा 10,000 सहयोग गर्नेछौँ। कुल मिलाएर आज कम्तीमा 30,000 सहयोग गर्दैछौँ।
यस हिसाबबाट केही जाओस्।
मूलत के छ भन्दाखेरि विभिन्न धर्ममध्ये मानव सेवा नै ठुलो धर्म हो। किन भन्दाखेरि हाम्रा चाहिँ 4 वेद, 8 उपनिषद र 18 पुराणमा पनि के छ, समग्र सारमा के छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्छ। परोपकार नै ठुलो धर्म हो। त्यसैले जो मनका धनी व्यक्तित्व र नेतृत्वहरूले यस्ता असहाय दुखी गरिब भित्र चाहिँ कमल थापा मगरको के भन्दाखेरि दुईवटा खुट्टा नै चाहिँ भनौँ यथा स्थितिमा नआउने अवस्था पनि छ। यसमा अब यहाँ अगाडि हुनुहुन्छ हाम्रो पुण्य गौतमजी, उहाँ भावी नेतृत्व पनि हो, व्यक्तित्व पनि हो, उहाँको कोमल मन पनि छ, उहाँले लाखौँ सहयोग गर्नुभएको पनि छ। उहाँको चाहिँ उदारताप्रति हामीले सम्मान गर्नु नगरी रहन सक्दैनौँ। उहाँको चाहिँ पहलमा आजसम्म चाहिँ 50 भनौँ न 20-30 लाख नै उहाँले भनौँ आफ्नो भनौँ खेतीबारीको पैसा या कुनै मतलब अभियन्ताहरूले पठाएर राम्रोसँग दिनेको, जस्तै पवित्रा गौतमले इजरायलबाट जुन पैसा पठाउनु भयो, उहाँ सही तरिकाले उहाँको चाहिँ भलो होस्, उन्नति होस्, समृद्ध विकास जागोस् र चाहिँ पुण्यजीले सदैव चाहिँ दुखी गरिब असहाय यस्ता चाहिँ के भन्दा छटपटाहटमा भएका व्यक्तित्वहरूलाई दर्जनौँ र सयौँ व्यक्तिलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ। उहाँलाई यो देशको नेतृत्वमा पुग्ने क्षमता भनौँ यस्ता पीडित जनको चाहिँ आशिष, पितृको आशीर्वाद र चाहिँ के भन्दा धरतीको आशीर्वाद पनि लागोस्। देशमा चाहिँ के भन्दा देशमा सरकार छ, सरकारले यस्ता चाहिँ कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हो, अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो। दीन दुखी किडनी फेलदेखि र यस्ता चाहिँ असमय कोही नभएका गरिब दुखी जनहरूको चाहिँ यता घाँस पास, शिक्षा, स्वास्थ्य र यस्ता उपचारमा सरकारको विशेष ध्यान जानुपर्नेमा पनि म जोड दिन्छु। यसमा चाहिँ के भन्दा जुन चाहिँ एउटा उदारतापूर्वक पुण्यजीले चाहिँ के भन्दा सहयोग गर्नुभयो, अहिले अर्को ठाउँमा पनि सहयोग गरेर जाने हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्दा मुरी मुरी धन्यवाद दिँदै भनौँ मनका धनीहरूले चाहिँ सेवा नै धर्म हो, मानव सेवाभन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन। कुनै व्यक्तिले चाहिँ आजसम्म सुन र डलर र चाहिँ पैसाले जलाएर चाहिँ चिता जलाएको पनि छैन। त्यसैले मानव सेवा ठुलो हो र त्यसमा पनि भनौँ मृत्युशय्यामा पुग्न लागेको अवस्थामा रहेका कमल थापा मगरलाई यसरी चाहिँ एउटा सदा सहायतापूर्वक एउटा चाहिँ परोपकार धर्म सेवा सहयोगको रूपमा चाहिँ जुन पुण्यज्यूले जुन गर्नुभयो, पवित्र भनौँ चेलीले गर्नुभयो, उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। हामी सबैले नदिइरहन सकिँदैन। यस्ता चाहिँ के भन्दाखेरि गरिब दुःखीको लागि हामीले केही गरौँ। सञ्चार माध्यम भनेको राज्यको चौथो आँखा हो। हरेक चाहिँ भनौँ राज्यले गरेका गलत कुराहरूलाई खबरदारी गर्ने र दुःख पीडामा परेकालाई भनौँ के भन्दा सार्वजनिक गरेर एउटा अभियानमा मनका धनी व्यक्तित्वहरूलाई के भन्दा सेवा गर्नको लागि के भन्दा यो प्रेरणा र सन्देश पनि यहाँले जुन दिइराख्नु भएको छ, समस्त उपस्थित मिडियाकर्मी भनौँ महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ जुन एउटा चाहिँ पवित्र कामको लागि चाहिँ भनौँ हात बढाउनु भएको छ, भावी दिनहरूमा पनि यस्ता असहाय दुखी गरिब र निमुखा र चाहिँ यस्ता पीडित र उपचार नपाएका व्यक्तिहरूमा उहाँको चाहिँ के भन्दा यता सहयोग परोपकार गर्ने एउटा भावना अझै बढोस्। भगवान् पशुपतिनाथले र पितृले आशीर्वाद देऊन्। यति भन्दै यहाँहरूको चाहिँ जुन आजको पवित्र कामको लागि जुन एउटा हात बढेका छन्, यसमा उहाँको हात सधैँ अगाडि बढोस् भन्ने शुभकामना र चाहिँ अहिले बिमार उपचारमा रहनुभएका कमल थापा मगरको शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भने आजभन्दा 5 वर्ष अगाडि एसिडले जलेकी एकजना चेलीलाई, अहिले भर्खर मलाई फ्ल्यासब्याकमा सम्झना हो, एसिडले जलेको एकजना चेलीलाई यहाँ 25 कि 30 हजार सहयोग गर्न आउँदा मलाई आज पनि याद छ, त्यो चेलीको जीवन बाँच्यो र उहाँको विषयमा नमेटिने घाउ कि के बन्यो फिल्म। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यसमा अलिकति भूमिका निर्वाह गर्नुभएको छ अहिले अभिनय आदि इत्यादिको कुरामा। हो, त्यो फिल्मको कथाको एक पात्रलाई सहयोग गर्न संयोगवश म पनि यहाँ आएको रहेछु। 5 वर्ष अगाडि भिडियो सायद मैले हालेको छु र कतिपय साथीहरू हुनुहुन्छ। र म के भन्छु भने बरु एक छाक खाना तपाईँ पछि खानुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, तर कृपया विश्वभरि रहेका सबै देशभक्त दयालु नेपाली दाजुभाइ दिदीबहिनीहरू, कमल थापा मगरलाई बचाउन तपाईँहरूले सहयोग गरिदिनु होला, सबैले सहयोग गरिदिनु होला। आदरणीय हेम थापा दाजुलाई पनि म करजोरी बिन्ती गर्न चाहन्छु। र आज मैले यहाँ 20,000 सहयोग गरेँ र उता गएर अहिले फेरि अर्को पीडितलाई 10,000 सहयोग गर्नेछु। यो हप्ता मात्रै मैले 70,000, यो हप्ता तपाईँहरूको क्यामेरा धन्य भएको छ र यहाँ धेरै साथीहरू देखेको छु, झन्डै 70,000 सहयोग गरेको छु। र म वास्तवमा आफू बेचिन तयार छु, मैले आफ्नो जग्गा बेचेर सहयोग गरेको छु। सबैले सहयोग गरिदिउँ। र मभन्दा ठुलो सहयोगी चाहिँ तपाईँहरू हो है। तपाईँहरूको माध्यमले मान्छेहरू भन्छन् नि, ए पुण्य दाई दिएको कुरो एक हातले दिएको अर्को हातले नदेखोस्। ए साथीभाइ हो, तपाईँहरूलाई म भन्न चाहन्छु, कुरो बुझिदिनुहोस् न। आज यो जो 20,000 मैले यहाँ दिएको छु नि, यहाँ 20 लाख सहयोग आउन सक्छ यदि देश विदेशमा देखेको साथीहरूले भिडियो देखेर उहाँहरूको मन पग्लियो भने र उहाँहरूको मान्छेको उपचार हुन्छ, उहाँ बाँच्नुहुन्छ। त्यसकारण अन्तिममा उहाँलाई केही भन्न लगाउनुहोस्, मेरो कुरा टुङ्गियो।
जस्तो कि पुण्य सरको बारेमा के भन्नुहुन्छ होइन? अहिले तपाईँहरूलाई उपचारको निम्ति समस्या भइरहेको थियो, औषधि किन्न पनि समस्या भइरहेको थियो, के सहयोग लिएर आउनु भएको छ?
फेरि पनि नमस्कार। म हुतबहादुर छेत्री, स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 7 निवासी हुतबहादुर छेत्री। जसरी आज पुण्य सरलाई मैले धेरै पहिलादेखि नै उहाँको एउटा शुभचिन्तक जस्तो पनि हो र एउटा ऊ हो, उहाँको हरेक कुराहरू मैले हेर्छु, हरेक इन्टरभ्यूदेखि लिएर हरेक कुरामा म एउटा फ्रेन्ड पनि हो उहाँको। र उहाँले गर्नुभएको कार्यहरूमा साथै म हृदयदेखि होइन उहाँलाई विशेष सम्मान गर्न चाहन्छु हृदयदेखि, किन भन्दा उहाँको हरेक म फ्रेन्ड पनि हो, एउटा संयोगवश हामी एउटा ऊ पनि हो, अब त्यहाँ पनि भन्न।
तपाईँलाई कस्तो लाग्थ्यो पुण्य गौतम?
अब त्यसो हुँदा मैले उहाँले गरेका कार्यहरूमा हरेक कार्यहरूमा मलाई खुसी लाग्छ, उहाँले गरेको देखेर मलाई उत्साह आउँछ। म पनि एउटा समाजसेवी नै हो र म समाजको लागि हरेक हुन त मेरो गाउँले भाइ हो भन्ने म आएको दिनदेखि यहाँ बसिरहेर हेरिरहेको छु। हरेक सेकेन्ड सेकेन्डमा रगत लिन जानुपर्छ, कहाँ जानुपर्छ, दबाई सेकेन्ड सेकेन्डमा चाहिन्छ।
अहिले सारा काम तपाईँले गरिरहनु भएको छ बिरामीको।
उहाँको अङ्कल नै हुनुहुन्छ देव थापा, इन्डिया आउनुभएको। र
जस्तो छेत्रीजी, मैले यसमा अलिकति रोकेर मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। जस्तो कि अहिले जो कमल थापा मगर हुनुहुन्छ, उहाँको उपचार कसरी भइरहेको थियो होइन, कसरी खर्च व्यवस्थापन गरिराख्नु भएको थियो? मैले सुनेको अनुसार चाहिँ उहाँको परिवार त्यति सम्पन्न परिवार होइन, उपचार गर्न सक्ने अवस्थामा पनि थिएन भन्ने उयो गऱ्यौँ।
होइन होइन
जस्तो कि पुण्यजी सहयोग लिएर आउनुभएको सायद पहिलो व्यक्ति हुनुहुन्छ मैले पाएको जानकारी। कसरी सहयोग उपचार भइरहेको थियो अलिकति?
होइन, यसमा यस्तो कुरो छ। अब हाम्रो जुन कमल थापाको मेसेज हुनुहुन्छ उहाँ दमकमा,
हजुर।
कमल थापाको होइन,
उहाँले सहयोग
देबु थापाको।
देव थापाको मेसेज हुनुहुन्छ उहाँ दमकमा, उहाँले सहयोग उठाइरहनु भएछ। अब सहयोगी मनोहरले सहयोग गरिरहनु भएको छ। योभन्दा पहिला यहाँ 20,000 दिएर जानुभएको छ। यहाँ 3जना महानुभावहरू आएर र 20,000 त्यसपछि पुण्य सर आइपुग्नु भयो यहाँ। सहयोग आएको भनेको यति नै हो र बहिनीले उहाँबाट पठाइरहनु भएको छ।
सुमनजी यसो गरौँ, उहाँले अब आफ्नो जस्तो खाता नम्बर, फोन नम्बर सबै दिनुहुन्छ र त्यसपछि त्यहाँ मार्फत सहयोग गरिदिनु होला वा कतिले मिडिया मार्फत गरिदिन सक्नुहुन्छ।
योभन्दा 3 दिन अगाडि अजित छेत्रीको ग्रुप आएर अनि सहयोग गर्नुभएको थियो र अहिले पुण्य सर आइपुग्नु भयो।
यदि अब यो भिडियो हेरेर यदि पुण्यजीले जस्तै सहयोग गर्न चाहनुभयो भने सधैँ मिडिया साथमा आउन पनि सक्दैन र
र यसो गरौँ,
हजुर,
सधैँ समन्वय गर्नु पनि कतिचोटि असम्भव होला। कसरी सहयोग गर्न सक्छ कमल थापा बचाउ अभियानमा? कसरी सहयोग गर्न सक्छ?
यता फर्केर बोलिदिनु होला।
कसलाई सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, तपाईँले गरिदिनुहोस्।
यसको लागि अब मैले तारा बहिनी हुनुहुन्छ यहाँ, पुण्य सरलाई पहिला खबर गर्ने तारा बहिनी हुनुहुन्छ, उहाँको क्युआर कोडमा सहयोग पठाउन सक्नुहुन्छ।
हजुर,
उहाँले क्युआर कोड हामी हजुरहरूलाई उपलब्ध गराउन सक्छौँ।
एउटा क्युआर कोड, अर्को खाता छ
खाता नम्बर नै उहाँकै छ, उहाँको।
र खाता नम्बर, फोन नम्बर, तिनवटा कुरो कृपया तपाईँहरूले राखिदिनु होला।
हजुर, अहिले यहाँ तारा बहिनीले बेसरी यहाँ सहयोग गर्नुभएको छ। उहाँ हरेक आफ्नो कामलाई छोडेर, आफ्नो अफिस जानलाई छोडेर उहाँले हरेक पल पलमा यहाँ आएर सहयोग गरिरहनु भएको छ।
ताराजीले फोन नम्बर भनिदिनुहोस् त आएर, खाता नम्बर।
उहाँको फोन नम्बर र उहाँको क्युआर कोड, खाता नम्बरमा सहयोग गर्न सक्नु, सहयोग गर्ने
र त्यतिन्जेल मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम, प्रेमनाथ गौतम, मेरो स्वर्गीय दाजु, उहाँहरूको कृपाले तपाईँहरूको बिरामी निको होस्। आइदिनु न, नम्बर भनिदिनु कृपया, फोन नम्बर र खाता नम्बर।
फोन नम्बर हजुरले बताइदिनुहोस् र सकिन्छ भने होइन हजुरले भनिदिनुहोस् न।
उहाँको फोन नम्बर
दर्शकवृन्द, उहाँलाई अहिले मिडियामा बोल्न उहाँलाई अलिकति समस्या भएको छ, उहाँले बोल्न चाहनुहुन्न।
र फोन नम्बर
हामीले हरेकले स्क्रिनमा बिरामीको आफन्तको खाता नम्बर, फोन नम्बर र सबै डिटेलहरू राखिदिएका छौँ।
र फोन नम्बर चाहिँ म यहीँबाट भनिदिन्छु।
कृपया तपाईँहरूले यो हामीले स्क्रिनमा राखिदिएको फोन नम्बरमा सम्पर्क गर्न
फोन नम्बर 98
ल फोन नम्बर टिप्नु होला आदरणीय साथीहरू, यो फोनमा फोन गरेर तपाईँहरू सहयोग कसरी गर्ने उहाँलाई सुन्नु होला।
सक्नुहुन्छ, खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ।
9851136570, 9851136570। यो 9851 18511 36570। यो नम्बर कसको? ताराजीको हो, तारा चौहानजीको। त्यसमा तपाईँहरूले सम्पर्क गरेर सहयोग पठाएर कृपया कमल थापा मगरको ज्यान जोगाइदिनु होला। हरिओम। ल सबैलाई
धर्मको धर्म कमाओ, हात बढाओ, सेवा नै धर्म हो।
अन्तमा के भन्नुहुन्छ तिनैजनाको अन्तमा केही सन्देश सुनौ अनि हामी कार्यक्रम
र अब चाहिँ
अब त्यही हो, सहयोगी मनहरूलाई अब पुण्य सर अनि डिएस साहेब अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडियाहरूलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरूको तपाईँहरू नै हो मान्छेलाई बचाउने, तपाईँहरू नै हो सबै चिजको ऊ भनेको। राज्यले गर्ने कुराहरूलाई आज तपाईँहरूले गरिरहनु भएको छ, यो कुरामा हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र उहाँको स्थिति हेर्दाखेरिमा अब यहाँ डक्टरहरूले भनेअनुसारको धेरै दिनको 40,000देखि बढी दिनमा खर्च आइरहेको छ औषधि हरेक चिज गर्दा। त्यसो हुँदाखेरि यहाँ धान्न पनि अब एकदम गाह्रो भइरहेको बेलामा आज हजुरहरू आएर मलमपट्टि लगाइदिनु भएको छ। योभन्दा बढी पनि अझ तपाईँहरूको सहयोगको अपेक्षा गरिरहन्छु। किन भन्दा उसलाई बचाउनु छ हामीले। आज एउटा मानव नै धर्म नै भनिसक्नुभयो डिएससी साहबले, एउटा मानवीय धर्मले पनि हामी एउटा उसको लागि सबै जुटेर बचाउनु पनि
तपाईँ ढुक्क हुनुहोस्, हामी विश्वभरि रहेका नेपालीहरू दयालु हुनुहुन्छ, उहाँहरूले मुठी खोलेर सहयोग गर्नुहुन्छ। र तपाईँ मिडियाकर्मीलाई धन्यवाद दिनुहोस् जसले यो भिडियो खिच्न यति दुःख गरेर आउनुभयो।
तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूलाई, तपाईँहरू नै हो, मैले अहिले नै भनिसकेँ, तपाईँहरू नै हो सबै थोक, यो देशको चौथो अङ्ग भनेकै तपाईँहरू हो। तपाईँहरूले हरेक ठाउँमा पुगेको हुनुहुन्छ। तपाईँहरूले दुःखी पीडितहरूलाई सबैलाई समेटेर सहयोगलाई अब उ गरिदिइरहनु भएको हुनुहुन्छ।
ल धन्यवाद छ।
यसमा के छ भने अन्तिममा के छ भने यसो आत्मा नै परमात्मा हो।
हस्, समयको निम्ति यहाँ तिनैजनालाई
तपाईँको आत्मालाई चिन्नु, मैले अर्को आत्मालाई चिन्नु, आत्मा प्लस आत्मा is equal to परमात्मा हो। त्यो हुनाले त्यो चाहिँ यो भित्र रहेका देश तथा विदेशमा रहेका व्यक्तित्वहरू, नेतृत्वहरू, मनका धनीहरूले कमल थापा मगरलाई बचाउ अभियानमा आफ्नो चाहिँ के भन्दा हातलाई फराकिलो गरेर मनलाई चाहिँ बढाएर अगाडि बढ्न आह्वान र अपिल पनि गर्दछु भने यस्ता चाहिँ के भन्दा भनौँ एउटा चाहिँ परोपकारी नेतृत्व व्यक्तित्व, सारा चाहिँ विश्वको ज्ञानको क्षमता राख्ने व्यक्तित्वलाई यो धरती माताले यस्ता दुखी गरिबहरूको चाहिँ आशीर्वादले, पितृको आशीर्वादले चाहिँ यो देशको कार्यकारीमा शक्तिमा पुर्याउने चाहिँ पनि भन्ने प्रार्थना समेत गर्न चाहन्छु।
Thank you.
धन्यवाद।
धन्यवाद।
जय जननी, जय मातृ।
ए सब एउटा स्टिल फोटो खिचिदिनु त, ठाडो पारेर यो सहयोग त्यहाँ फोटो गर्नुपर्छ कि यो मोबाइल कसो?
केबलहरू छुट्याउँदै गरौँ।
हजुर, मेरो।
यो।